साथीहरू, आज हामीले हेर्नेछौँ ओडासिटीको मद्दतले गर्दाखेरि यदि तपाईँहरूले चाहिँ रेकर्ड गरेको तपाईँको भोइस या तपाईँ किनभने प्रायः हाम्रो यो प्रब्लम हुन्छ, यदि तपाईँहरूसँग चाहिँ माइक्रोफोन चाहिँ लो क्वालिटीको छ भनेपछि या तपाईँहरूको चाहिँ मोबाइलमा रेकर्ड गर्दै हुनुहुन्छ भने पनि यदि तपाईँहरूको चाहिँ माइक्रोफोन लो क्वालिटीको छ भने तपाईँको भोइसहरू एकदमै पातलो या तपाईँको भोइस चाहिँ एकदमै लो क्वालिटीको आएको हुन्छ, एकदमै साउन्ड चाहिँ एकदमै कम आएको हुन्छ, जुन चाहिँ तपाईँलाई देख्न सक्नुभएको छ। मैले एउटा यहाँ रेकर्ड गरेको छु र यस्तोलाई हामीले चाहिँ भोइसलाई चाहिँ एम्प्लिफाई कसरी गर्ने या यसको चाहिँ हामीले चाहिँ भोल्युम कसरी बढाउने भन्ने बारेमा। So without delay, let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, टेक्नोलोजी सम्बन्धी टिप्स, ट्रिक र फ्री सफ्टवेयरको रिभ्यूको लागि तपाईँहरूले टेक एनपिएल च्यानललाई सब्सक्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, मैले अलरेडी एउटा भोइस मैले रेकर्ड गरेको छु र मैले चाहिँ भोइस चाहिँ डाइरेक्ट चाहिँ मैले आफ्नो माइक्रोफोनबाट डाइरेक्ट मैले रेकर्ड गरेको, किनभने यसको चाहिँ भोइस चाहिँ एकदमै कम आएको थियो र हामीले अहिले सुनौँ यो कस्तो खालको आइरहेको छ। साथीहरू, आज हामीले हेर्नेछौँ ओडासिटीमा हाम्रो भोइसलाई कसरी र साथीहरू तपाईँले सुन्न सक्नुभएको छ, यो चाहिँ एकदमै लो आएको छ, तपाईँको साउन्ड चाहिँ एकदमै लो आएको छ र हामीले चाहिँ यसलाई कसरी अब भोल्युम बढाउने त्यो पनि हाम्रो चाहिँ अझ नफाटिकन भनौँ, जस्तै अब डाइरेक्ट तपाईँले भोल्युम बढाउनु भयो भने जस्तै तपाईँको एडिटरबाट तपाईँको एडिटिङ सफ्टवेयर हुन्छ भिडियो, त्यसबाट तपाईँले भोल्युम बढाउनु भयो भने डेफिनेटली तपाईँको भोइस चाहिँ अलिक भद्दा खालको आउँछ, त्यो फाटेको जस्तो आउँछ र एक्ज्याक्टली तपाईँले त्यो मिलाउन पर्ने अवस्था हुन्छ। र साथीहरू, आज हाम्रो ओडासिटीको मद्दतले गर्दाखेरि हामीले सजिलो तरिकाले त्यो भोल्युमहरू कसरी मिलाउने भन्ने बारेमा हामीले हेर्नेछौँ। र साथीहरू, यहाँ चाहिँ दुईवटा तरिकाले तपाईँले चाहिँ यसलाई युज गर्न सक्नुहुन्छ। जस्तै हामी इफेक्टमा गयौँ भने तपाईँले देख्नु सबभन्दा पहिला एम्प्लिफाईले तपाईँले गर्न सक्नुहुनेछ। त्यसै गरी यदि तपाईँहरू चाहनुहुन्छ भने चाहिँ डिफ्रेन्ट तरिकाले चाहनुहुन्छ भने चाहिँ इक्वलाइजेसन पनि तपाईँले गर्न सक्नुहुन्छ या तपाईँले अरू पनि चाहिँ तपाईँले चाहिँ प्लगिङहरू यहाँ युज गर्न सक्नुहुन्छ। र आज हामीले हेर्नेछौँ एम्प्लिफाई र इक्वलाइजेसनबाट हामीले कसरी गर्ने भन्ने बारेमा। र साथीहरू, सबैभन्दा पहिला हामीले चाहिँ अब युज गर्नेछौँ Ctrl+A, that's for हामीले चाहिँ सबैलाई सिलेक्ट गर्नेछौँ। हामीले सिलेक्ट गरिसकेपछि हामी जानेछौँ इफेक्टमा। इफेक्टमा गइसकेपछि साथीहरू सबैभन्दा पहिला तपाईँले जानुपर्ने हुन्छ एम्प्लिफाईमा। एम्प्लिफाईमा तपाईँले क्लिक गर्नुहोस्, तपाईँहरूसँग यस्तो खालको एउटा पपअप विन्डोज आउनेछ। र साथीहरू तपाईँले देख्नुहुन्छ हामीले चाहिँ यो नम्बर चाहिँ हामीले चेन्ज गर्ने, यो नम्बर चाहिँ तपाईँले जान सक्नुहुन्छ, 10सम्म जान सक्नुहुन्छ, त्योभन्दा बढा पनि जान सक्नुहुन्छ, किनभने मैले 7 चाहिँ पहिले नै बनाएर राखेको थिएँ। यो चाहिँ मेरो चाहिँ ओडासिटीको सेटअप थियो। र त साथीहरू तपाईँले यहाँनिर बढाउनु भयो भने चाहिँ कति चाहिन्छ तपाईँले, त्यो तपाईँले बढाउनु होला। जस्तै तपाईँ 10सम्म पनि जान सक्नुहुन्छ, जस्तै 12सम्म त तपाईँको आफ्नो माइकमा पनि भर पर्छ र म चाहिँ 10सम्म जान्छु। 10सम्म जाँदा चाहिँ it's not a bed. त्यसपछि तपाईँले देख्नुहुन्छ अलाउ क्लिपिङमा तपाईँले क्लिक गर्नु होला र त्यसपछि तपाईँले यसमा चाहिँ प्रिभ्यू पनि सुन्न सक्नुहुनेछ। साथीहरू, आज हामीले हेर्नेछौँ ओडासिटीमा हाम्रो भोइसलाई कसरी एम्प्लिफाई गर्ने।
र साथीहरू तपाईँले देख्नुभयो माथि,
साथी तपाईँले यहाँ चाहिँ हेर्नु होला, यहाँ चाहिँ तपाईँको भोइस चाहिँ अलरेडी उसले चाहिँ भनौँ न तपाईँको भोल्युम चाहिँ बढाइसकेको छ। So I will gonna show you again.
र साथी यहाँ चाहिँ ध्यान दिनु होला।
साथीहरू, आज हामीले हेर्नेछौँ ओडासिटीमा हाम्रो भोइसलाई कसरी एम्प्लिफाई गर्ने। त्यो भइसक्यो र त्यसपछि हामीले चाहिँ यसलाई चाहिँ ओके गऱ्यौँ भने साथीहरू तपाईँले देखिसक्नु भएको छ यहाँ चाहिँ जसको फर्महरू छ, अडियो फर्महरू चाहिँ अलरेडी नै बढी भइसकेको छ, यसको चाहिँ भोइस चाहिँ अलरेडी भइसकेको छ, राइट। र त्यसपछि यदि तपाईँले चाहिँ भोइस गर्नु डेफिनेटली नोइस त आउनु नै त्यो सँगसँगै यसको लागि हामीले चाहिँ नोइस पनि डेफिनेटली हामीले नोइस डिटेक्सन चाहिँ गर्ने छ, जुन हाम्रो प्रिभियस भिडियोमा हामीले हेरिसकेका छौँ। र साथीहरू अर्को तरिकाले हामीले कसरी गर्न सकिन्छ भनेपछि जसको कन्ट्रोल प्लस जेड, त्यसपछि हामीले चाहिँ कन्ट्रोल प्लस ए नै गरेर सेलेक्ट गर्छौँ। हामी जान्छौँ इफेक्टमा। इफेक्टमा गइसकेपछि तपाईँले इक्वलाइजेसनमा पनि तपाईँ जान सक्नुहुनेछ। जब तपाईँ इक्वलाइजेसनमा जानुहुन्छ तपाईँसँग यस्तो खालको एउटा पपअप विन्डोज आउँछ साथीहरू, जुन चाहिँ यहाँ तपाईँले देख्नुहुन्छ अननेमहरू हुन्छ, तपाईँले अरू पनि चिजहरू यहाँबाट सेलेक्ट गर्न सक्नुहुनेछ। जस्तै हामीले चाहिँ नर्मल सेलेक्ट गर्नको लागि अर्थात् जुन चाहिँ हाम्रो चाहिँ यो जुन बार छ यो बारलाई तपाईँले चाहिँ 10सम्म राख्न सक्नुहुन्छ सजिलो तरिका, जुन मैले चाहिँ यहाँ चाहिँ आफ्नो बेसको लागि राखेको थिएँ भने चाहिँ किन मलाई बेस मनपर्छ। र त्यसपछि तपाईँले चाहिँ यस्तो सिधा सिधा खालको देख्न सक्नुहुन्छ, जस्तै यस्तो सिधा खालको, र जुन यो सिधा खालको आएको छ तपाईँ यस्तो सिधा तरिकाले गर्नुभयो भने पनि तपाईँले गर्न सक्नुहुन्छ। यो एकदमै सिधा हुन्छ। मेरोमा चाहिँ कस्तो हुन्छ मैले बेसलाई बढाएर राखेको थिएँ। त्यसपछि तपाईँहरूले चाहिँ यसलाई ओके गर्नुभयो भने पनि यसको देख्नुभयो तपाईँले चाहिँ साइजहरू अलरेडी चाहिँ भनौँ न उसको साउन्डहरू बढिसकेको छ। यसरी तपाईँले सजिलो तरिकाले ओडासिटीको मद्दतले गर्दाखेरि एउटा कम्प्लिटली फ्री सफ्टवेयर हो ओडासिटी, यसको मद्दतले गर्दाखेरि तपाईँले चाहिँ आफ्नो भोइसलाई एउटा प्रोफेसनल भोइस बनाउन सक्नुहुनेछ। र साथीहरू मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह र सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरी तपाईँहरूले चाहिँ या मलाई पर्सनली इमेल पनि गर्न सक्नुहुनेछ। र साथीहरू तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ कृपया हाम्रो च्यानल सब्सक्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु। तबसम्मको लागि bye bye, take care, have a great and fun time.